हाम्रो क्राइस्ट टिभी।
आदरणीय दर्शक श्रोताहरू, यहाँलाई हाम्रो क्राइस्ट टिभीको रेडियो संस्करणमा हार्दिक स्वागत छ। दर्शक श्रोताहरू, एउटा मान्छेले हरेक दिन एउटा यस्तो सपना देख्दो रहेछ कि उसले आफूलाई बाघले लखेटिरहेको सपना देख्दो रहेछ। अनि ऊ सपनामा भाग्दो रहेछ, दौडाउँदो रहेछ बाँच्नुको निम्ति। अनि त्यस्तै दौडने क्रममा कहिले रुखमा कहिले ढुङ्गामा ठोकिएर बिचरो लड्दो रहेछ, कहिले भिरबाट खस्दो रहेछ। अनि उसको सपना टुट्दो रहेछ र ऊ निन्द्राबाट बिउजदो रहेछ। यसरी चाहिँ नि उसलाई बाघले लखेट्दै जाँदाखेरि अनि उसले विचार गरेछ, अब के गर्ने त, सपनामा जहिले बाघ आउँछ। अनि उसले विचार गरेछ अब बाघलाई मार्नुपर्छ, बाघले भाग्ने होइन, बाघलाई नै मार्नुपर्छ भन्ने उसले विचार गरेछ। र उसले के गरेछ भन्दाखेरि त्यो आफूसँग भएको पेस्तोल चाहिँ कोटको त्यो गोजीमा, भित्र गोजीमा राखेर ऊ सुतेछ। अब चाहिँ ढक्क बाघले लखेट्छ, पेस्तोल झिकेर ट्याममा दिइहाल्ने भनेर उसले विचार गरेर अनि कोटको भित्री खल्तीमा पेस्तोल राखेर मजाले खाटमा सुतेछ। दर्शक श्रोताहरू, कतै हामीले हाम्रो जिन्दगीमा पनि यस्तै गल्ती त गरिरहेका छैनौँ? किनकि सपनामा सुतेको मान्छेले सपनामा देखेको बाघलाई मार्नको निम्ति कोटको खल्तीमा राखेको पेस्तोल उसले कहिले पनि निकालेर हान्न सक्दैन। यदि त्यसरी हान्न थाल्यो भने त त्यतिखेरै सपना सबै चकनाचुर हुन्छ, सपनाबाट ऊ बिउजिनु पर्ने हुन्छ। त्यस्तै हामीमध्ये कतिपयले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ कि छैनौँ? यदि हामीले ग्रहण गरेका छौँ भने त्यसको अर्थ हामीले बुझ्नुपर्छ। येशू ख्रीष्टलाई ग्रहण गर्नुको अर्थ के? येशू ख्रीष्टले भन्नुभएको छ, यदि तिमीहरू कोही मेरो पछि आउने इच्छा गर्छौ भने आफ्नो क्रुस उठाएर मेरो पछि लाग भन्नुभएको छ। क्रुस भनेको के हो? यो कुरो पनि हामीले बुझ्नुपर्छ। प्रभुले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यसो भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको वास्तवमा हामीले हाम्रो सबै जीवन उहाँलाई सुम्पनु हो। हाम्रो क्रुस हामी आफैले उठाएर हिँड्नु भनेको नै वास्तवमा हामीले सबै कुरो छोडेर ख्रीष्टको विश्वासलाई बोकेर हिँड्नु हो। त्यसैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको कुनै चान्चुने कुरा, देखावटी कुरा वा रेला होइन। किनकि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको, प्रभु येशू ख्रीष्टलाई पछ्याउनु भनेको नयाँ जीवन जिउनु हो, पुरानो जीवन सबै त्यागेर। यदि हामीले पुरानो जीवन त्याग्दैनौँ, पुरानो जीवन हामीले अँगालिरहन्छौँ भने प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको केही पनि अर्थ रहँदैन। त्यसैले प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, जसले मेरो पछि आउने इच्छा गर्दछ उसले आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। यसको अर्थ के हो त भन्दाखेरि भने हामीले पुरानो जीवन सबै त्यागेर नयाँ जीवन, नयाँ विश्वासको जीवन चाहिँ जिएर हिँड्नु पर्दछ। अब यदि कसैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ, येशू ख्रीष्टलाई पछ्याउँछु भन्छ, तर पुरानो जीवन उसले त्याग्दैन, पुरानो रीतिरिवाज परम्परामै अल्झिरहन्छ भने उसले येशू ख्रीष्टलाई पछ्याएको केही पनि अर्थ रहँदैन। अनि हामीमा जुन लोभ, क्रोध, ईर्ष्या अनि हामीसँग व्यभिचारका भावनाहरू, विभिन्न नराम्रा कुराहरू छन् नि, ती कुराहरू हामीले त्याग्नुपर्ने हुन्छ। यदि हामीले ती कुराहरू त्याग्दैनौँ, पुरानै कुराहरू हामी बोकेर हिँड्छौँ भने त्यो सपनामा बाघ देख्ने मान्छे जस्तै हामीले पिस्तोल चाहिँ कोटको खल्तीमा राखेर सपनामा देखिने बाघलाई मार्छु भनेर हिँड्ने जस्तै हो। किनकि पुराना कुराहरू, खराब कुराहरू नत्यागेसम्म प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको केही पनि अर्थ रहँदैन, केही पनि फल आउँदैन। यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभए झैँ हामीले नयाँ जीवन धारणा गर्नुपर्छ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको, प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको हामीले हाम्रो पुरै जीवन उहाँमा सुम्पनु हो। उहाँमा हामीले पुरै जीवन सुम्पिसकेपछि के हुन्छ त भन्दा अब हामी दुःख, पीडा, चिन्ता आउँदा पनि हामी अतालिँदैनौँ। हामीले प्रभुमा सम्पूर्ण जीवन जिम्मा दिइसकेपछि अब हामी निश्चिन्त भएर जिउन सक्छौँ, किनकि हाम्रो संरक्षक प्रभु येशू ख्रीष्ट हुनुहुनेछ। जब परमेश्वर नै हाम्रो संरक्षक हुनुहुन्छ तब हामीले कुनै कष्ट, दुःख, पीडाबाट अतालिनु पर्दैन, किनकि उहाँले हामीलाई ती कुराहरूबाट बचाउनुहुन्छ, हाम्रो रक्षा गर्नुहुन्छ।
जसरी उहाँले इस्राएलीहरूको रक्षा गर्नुभयो र लाल समुद्र दुई फ्याक पार्नुभयो, दुईतिर बाँडिदिनु भयो अनि त्यहाँबाट उहाँले इस्राएलीहरूलाई तार्नुभयो। त्यस्तो सङ्कटको बेलामा पनि तर इस्राएलीहरू गनगन गरिरहेका थिए, कराइरहेका थिए, अब हामी के गर्ने, शत्रुहरूले हामीलाई खेदिरहेका छन् भनेर उनीहरू गनगन गरिरहेका थिए। तर प्रभुले नसोचेको, कल्पनै नगरेको घटना घटाइदिनु भयो। लाल समुद्र दुई फ्याक भयो, दुईतिर बाँडियो अनि इस्राएलीहरू त्यहाँबाट तरे। जब मिश्रीहरूले त्यो खोलामा प्रवेश गरे तब त्यो खोलाले तिनीहरूलाई छोपेर सबै तिनीहरूलाई बगाइदिए। यस्तो परमेश्वर हुनुहुन्छ हाम्रो। अनि हामीले परमेश्वरमा जब भरोसा गर्दछौँ हामी निश्चिन्त भएर जिउन सक्छौँ। हामीले परमेश्वरमा भरोसा गरिसकेपछि हामीले कुनै चिन्ता लिनु पर्दैन, किनकि परमेश्वरले नै हाम्रो सबै दुःख कष्ट पीडाहरू हटाइदिनुहुनेछ। तर एउटा शर्त छ, त्यो के त भन्दाखेरि हामीले प्रभु परमेश्वरमा पवित्र जीवन जिउनु पर्दछ। हामी चाहिँ फोहोरी भइरह्यौँ, हामीले चाहिँ नचाहिँदा कामहरू, खराब कामहरू गरिरह्यौँ भने प्रभुको अनुग्रह हाम्रो जीवनमा आउँदैन, प्रभुको सुरक्षा हामी पाउँदैनौँ, प्रभुले हामीलाई धिक्कार्नुहुन्छ, प्रभुले हामीलाई छुन पनि इन्कार गर्नुहुन्छ, किनकि फोहोरीहरूलाई प्रभुले छुन मान्नुहुन्न। यसर्थ हामी सबैजना सजग हुनुपर्छ। यदि हामीले परमेश्वरलाई ग्रहण गरेका छौँ, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ भने उहाँको चरित्र हाम्रो जीवनबाट देखिनु पर्दछ, उहाँको गुणहरू हाम्रो जीवनबाट प्रदर्शित हुनुपर्दछ। यही कुरो पवित्र बाइबलका विभिन्न पदहरूमा हामी पाउँदछौँ। विभिन्न पदहरूले यो कुरो हामीलाई सिकाउँदछ। त्यसकारण हामी प्रत्येकले प्रभु येशू ख्रीष्टलाई यदि ग्रहण गरेका छौँ भने हामीमा नयाँ जीवन प्रादुर्भाव भएको छ कि छैन? हामीले नयाँ ढङ्गले बाँचेका छ कि छैनौँ? उही हामीले पुरानै जीवन, पुरानै शैली, पुरानै ढाँचा ढङ्ग छ भने हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको केही पनि अर्थ रहँदैन, त्यो देखावटी मात्रै हुन्छ। हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुको अर्थ हामीले हाम्रो पुरै जीवन उहाँलाई सुम्पनु हो। अब प्रभु तपाईँको इच्छा अनुसार हामीलाई चलाउनुहोस् भनेर हामीले भन्नु हो र त्यही अनुसार हामी जिउनु हो। यदि हामीले यो कुरो बुझेका छौँ भने निश्चय नै प्रभुले हामीलाई आशिष दिनुहुनेछ र हामीलाई उहाँले डोर्याउनुहुनेछ। हामीलाई उहाँले कहिल्यै पनि छोड्नुहुने छैन। उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कहिल्यै कुनै रीतिले छोड्ने छैन, त्याग्ने छैन। निश्चय नै हो, यो कुरो सत्य हो। यो कुरोलाई हामीले जीवनमा अनुभव गर्नको निम्ति हामी पवित्र भएर प्रभु येशू ख्रीष्टमा हाम्रो जीवन सुम्पनु पर्दछ। हस्त दर्शक श्रोताहरू, आजको यो सन्देशबाट म गाब्रिएल श्रेष्ठलाई बिदा दिनुहोस्। फेरि अर्को नयाँ विषय लिएर यहाँहरूमा उपस्थित हुने बाचाबन्धन गर्दै आजलाई बिदा माग्दछु। धन्यवाद। जय मसीह।